मेरो केटी साथी उहाँ हुनुहुन्छ होइन। उहाँले चाहिँ यो केही दिन भएको मलाई
चाहिँ माया गरेर हाम्रो
रमाइलो। यहाँ चाहिँ भइरहेको छ जे होस् रमाइलो फोटो सुट ठिक छ, रमाइलो छ होइन। तँलाई देखाइरहेको छु त, ल भन्न त, के 2 वर्षकोमा के लाग्यो त तँलाई मनमा?
एकदम रमाइलो भयो साथीहरूसँग चाहिँ।
तिमीलाई ठिक छ नि होइन?
एकदम रमाइलो भयो।
ठिक छ नि। तिमीहरूलाई 2 वर्षमा चाहिँ के रमाइलो लाग्यो नि यो? एकदम होइन, एकदम हो नि। ल ठिक छ। तिमीलाई ए यहाँ खिच त पखाइ। ठिक छ नि होइन? यहाँ माथिसम्मको केटाहरूको। सो गाइज अब चाहिँ हाम्रो अब त्यहाँ छ छुट्टै होइन। के छ अरे हाम्रो भनिदेऊ त। आज अलिकति हल्का इमोसनल भइरहेको छु म, हलमा रोइदिउँ कि जस्तो लागिरहेछ। तर अब त्यहाँ हलमा हाम्रो केक थोरै सानो प्रोग्राम छ। अब चाहिँ जाम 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 कतापट्टि हो? हलमा जाने नि, कहाँ यो क्लासमा जाने? हलमा हो, हलमा।
हाम्रो कक्षा
ठिक छ केटा? मान्छे छैन यहाँ। देखाउने ठिक छ, रमाइलो छ नि होइन? छैन क्या? ठिक छ। अब हाम्रो यहाँ थोरै सानो प्रोग्राम, मिठो प्रोग्राम हुँदैछ होइन। यहाँ मिठो यही हाल्दै नि हुन्छ जस्तो छ। केटा अलिक पछाडि भयो क्या, अगाडि बसौँ न अगाडि। यहाँ सबै पछाडि भएको यत्रो ग्याप किन राख्ने, अलि अगाडि क्या। ठिक छ, हाम्रो हुँदैछ केटा। कस्तो लागेछ? रुन मन लाग्यो क्या आज? लाइट बाल्नु न यार, भिडियो आउँछ कि? ए आउँदैन होला। त्यहाँको चाहिँ बाल्नु न, अगाडिको सबै बाल्नु, सबै अगाडिको चाहिँ।
कहाँ अब दोस्रो एन्टी लाइट आउँछ नि त फेरि।
होइन, त्यहाँनिर चाहिँ ठिक आउँछ। अलिकति पैसा बढी जाँदा के हुन्छ अरे यार। ठिक छ, यहाँ चाहिँ अब हामीलाई पढाउने सर हो। अब साइलेन्ट है सबजना, के ल्याऊ।
यो आर्थिक सेसनको यो वर्षको कक्षा 12 को के हो भन्दाखेरि हाम्रो क्लास चाहिँ आजबाट सम्पन्न गर्दैछौँ। हामी विधिवत रूपमा अब आजबाट हाम्रो क्लास कक्षा 12 को हुँदैन र त्यो नभएको अब बिदाई कार्यक्रम जस्तै भनौँ यसलाई। अब यो चाहिँ लास्ट दिन भएकोले अब हामी कक्षा 12 का विद्यार्थीहरूलाई हामी केही गरौँ त भनेर चाहिँ विद्यार्थीहरूकै इनिसिएसनबाट चाहिँ केक काटौँ भन्ने कुरा आयो, ल हुन्छ गरौँ त भनेर यो कार्यक्रम गर्न लागेको हो। र यो कार्यक्रमको लागि चाहिँ अब औपचारिक रूपमा हामीले गर्नु पर्यो र केक काट्ने भन्ने हुन्छ। त्यो एक सरले चाहिँ अब एक विद्यार्थी अब ब्याट्री नभए।
सबैलाई नमस्कार है त। म चाहिँ अब 12 कक्षाको हो। अब सबैको प्रतिनिधि गरेर म चाहिँ आफ्नो केही अनुभवहरू भन्न आएको छु। 2 वर्षमा के के भयो, मतलब के के हुँदो रहेछ यो कलेजमा, कस्तो कस्तो लाग्यो, यहाँको वातावरणहरू त्यो भन्न आएको छु होइन। त्यही हो, अब 2 वर्षमा चाहिँ अब हामीले जति मेहनत गऱ्यौँ त्यो अब देखाउने मौका अब पछि आउँदैछ। त्यो बेला देखाउनुपर्छ हामीले कति मेहनत गरेका छौँ र कस्तो गरेका छौँ भनेर। सर्वप्रथम त अब यहाँ यही कलेजका अब शिक्षकहरूमा चाहिँ म के भन्छु भने सबजना अब सोचेभन्दा बढी राम्रो हुनुहुन्छ। उहाँहरूले पढाउने पठन पाठन पनि एकदमै राम्रो तरिकाको छ होइन। अब विशेष गरी हामीले चाहिँ अब पढाउने, अब हामीलाई पढाउने ल सर होइन, उहाँको नाम नेवाको नाम चाहिँ होइन, उहाँले अब हामीलाई ल पढाउँदा पनि त्यही राम्रो तरिकाले पढाउनु हुँदो रहेछ। मलाई चाहिँ थाहा थिएन, पहिलोचोटि हो ल कानुन पढेकै होइन। अब कसरी पढ्ने के गर्ने भन्ने कुरो थाहा थिएन। उहाँले राम्रो तरिकाले पढाउनुहुन्छ। प्र्याक्टिकलहरू पनि हामी अस्ति भर्खर त अदालत पनि गएर आयौँ होइन। उहाँ पनि यसो प्रतिवेदनहरू तयार पारेर ल्याएर उहाँलाई बुझाएँ, ठिक छ, उहाँ पनि राम्रो तरिकाले पढाउनु भयो। अनि हाम्रो अर्को हामीलाई नेपाली पढाउने म्याम शारदा भट्ट होइन, उहाँले पनि सबैको अब पठन पाठन गर्ने तरिका विषय अनुसार फरक फरक भए पनि आफ्नो क्षेत्रमा चाहिँ सबै अब्बल भएर कसरी विद्यार्थीलाई पढाउन सकिन्छ, उनीहरूको मनोबल मनोभावना बुझेर त्यसरी नै ट्रिट गरेर पढाउनु भएको छ हामीलाई चाहिँ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अनि हाम्रो यही कलेजका कोअर्डिनेटर राम कुमार श्रेष्ठ सर, उहाँलाई पनि म चाहिँ के भन्न चाहन्छु भने एउटा चाहिँ उहाँले अब हामी त्यो त सबै टिचरको दायित्व नै हो, विद्यार्थीलाई यताउता छरपष्ट भएकालाई ल्याएर पढाउनु त्यो दायित्व नै हो। तर पनि हामीबाट केही गल्ती पनि भएको छ, किनकि हामी अब क्लासमा नआइदिने जस्तो हल्का फुल्का भइरहेको छ होइन। त्यो बेला पनि उहाँले हामीलाई वास्ता नगरिकन छोड्ने कुरो, वास्ता नगरिकन नछोडिकन उहाँले हामीलाई चाहिँ बोलाएर तलै गएर जसरी फोन गरेर, अझै हाम्रो यहाँ सेक्युरिटी गार्ड हुनुहुन्छ नि, उहाँलाई फोन गरेर समेत उहाँले बोलाएर हामीलाई पढाउनलाई ल्याउनु भएको थियो। उहाँलाई यो कुरामा पनि धन्यवाद दिन चाहन्छु। अनि हाम्रो एकदम आदरणीय म्याम होइन, अब हामीले 11मा पढाउनुहुन्थ्यो, अहिले 12मा चाहिँ पढाउनु भएन। उहाँ हाम्रो प्रिन्सिपल हुनुहुन्छ सरिता छेत्री म्याम होइन, उहाँलाई पनि अब 11 12मा चाहिँ उहाँको एक्सपिरियन्स भएर उहाँले हामीलाई राम्ररी पढाउनु सक्नुहुन्छ। 11मा त्योभन्दा बढी राम्रो सिक्ने मौका पाइयो। सिक्ने। जे होस्, मैले जस्तो सोचेको थिएँ त्योभन्दा बढी पाएँ यो स्कुलमा। अब कसैले राख्न मन छ भने राख्न आऊँ आफ्नो मन्तव्य। सबजनालाई नमस्कार।
ल तिमीलाई रेडी भए।
छोटो मिठो यो फेयरवेल हो हाम्रो चाहिँ होइन, यहाँ छोटो मिठो फेयरवेल। त्यस्तो अलि कडाइ म्यानेजमेन्ट चाहिँ भएको छैन, जे भए पनि यो अन the spot गरेको भएर छोटो मिठो फेयरवेल हो यो। हे साथी तिमी कहाँ छौ भन न।
सो गाइस, अब चाहिँ यहाँ हाम्रो केक काट्ने भइरहेछ।
जानकी।
यहाँ प्रतिनिधि भएर यहाँ जानकीले केक काट्न गइरहेको छ होइन। यो अहिले गर न। ठिक छ, यहाँ केक काट्नुपर्छ। अब यहाँ केक काट्ने भइरहेछ चट्ट लाएर। ल यो राखिदेऊ जानकीको कनेक्ट भए है यहाँ। अहिले बजाउने केक त ओ बबाल है। यसरी राख न, उचाल न। होइन होइन, यत्तिकै राख।
यस
फोटो नै खिच्दैछ, सरकै मात्रै आइरहेछ। किटक्याट ल्यायो भने मैले त होइन, को ल्याइरहेको रहेछ। हाम्रो चाहिँ यहाँ अब केक काट्ने तर्खर भइरहेछ। जे होस् रमाइलो छ। हाम्रो म्यामले फेरि बेलुका स्टोरीमा आइहाल्छ म्यामको। त्यो त मेरो आइडी नै ह्याक भयो म्याम, म त फ्रेन्डै छैन अब त्यो मेरो आइडी नै ह्याक भयो क्या। अब अर्कैबाट पठाउँछु है म, अर्कैमा पठाउँछु केक। ल एकछिन है, ल सबले ताली बजाऊँ। हाम्रो हेड म्यामद्वारा काटिँदैछ, अनि काटिदिनु न। कोही स्प्रे खै? हान्न हान्छ त हान, यता हान्न, यता हान्न। रमाइलो भइरह। ल्याउ त एकचोटि। यता त पुग्दै पुगेर हिँड्छ, यतातिर पनि पुगे। यतातिर पनि पुग्यो। कस्तो लागिरहेछ हजुर? यता म्यामहरूलाई त पुगेन नि त, अनि पढाउने होला अहिले। ए हिरा लगाइदिए ल ल। ठिक छ, रमाइलो भइरहेछ यहाँ। कसैलाई इमोसनल हुन मन लागेछ भने हुँदा हुन्छ। पहिला टिचर जति सबलाई दिउँ न, टिचर जति, अनि त्यसपछि सेन्ड भनेर हाल्ला नि। ए रमाइलो छ नि होइन गाइस? रमाइलो छ नि होइन? के अरे चलपल देऊ चलपल। गीत बजाऊँ भने यसो गीत बजाउनु पऱ्यो कि यहाँ। यो मोबाइल कसको हो? जानकीको मोबाइल खै? यो यहीँबाट बजाउ न। यो भिडियो त गरे कनेक्ट गरे त। अनि गीत बजाउ त एउटा मिठो साथीवाला गीत बजाउने हो सुशान्तको छ र त्यो वाइफाई चलिरह त, युट्युबबाट बजाउ न। राम्रो बबाल चलिरहेको। के लागिरहेछ मनमा भन त? रुन मन, म त रोइदिने जस्तो लागिरहेछ फेरि मलाई। भने है यस्तो मलाई चाहिँ ऊ यो चेरी खान मन लागिरहेछ मलाई। इङ्ग्लिस सर कहाँ जानुभयो त? ल अफ गरिसक्यो। 11। फेरि फेरि ताली पुगेन अझै। केही भन्न मन छ हामीलाई तपाईँहरूले भन्नु न।
यसो हामी कस्तो पढ्दो रहेछौँ?
राम्रोसँग पढ्दै रहेछ होइन, राम्रोसँग चाहिँ पढ्ने होइन, परीक्षा चाहिँ
परीक्षा चाहिँ पास गर्नु
इक्जाम राम्री गरी इक्जाम दिने, अङ्क राम्रो ल्याउनु।
हुन्छ। ल त्यस के भन्ने?
नभए पनि
हजुर असे नभए ए ल हामीले यहाँबाट सबले सम्झिरहेछौँ असेलाई है।
एकदमै खुसी भइरहेछ।
धेरै धेरै ल। गीतै आएन नि त है, गीत खोइ त तिमीहरूको गीत।
भाइको अन्तर मान्छ, अन्तर पान्छ।
ए चलपल त्यहाँ केटाहरू, त्यसलाई भुक्तान सबले। के कस्तो छ? मिठो छ? मास्क खोल न, मास्क खोलेर खाने हो नि त। ठिक छ नि होइन? केक मात्रै होइन नि, अहिले त के के खान पाइन्छ यहाँ। हेर यसले गम्मै पारिसकेछ, अर्कोको पनि खाइरहेछ। मिठो छ?
कहाँ एउटा मात्रै मिलाएर।
खाएको देखाउन। चेरी सकिन्छ कि जस्तो लागिरह। केक नपुगे भए थपी थपी है, केक थपी थपी। ए मेरो भाग त छ नि यहाँ। रहेछ रहेछ, भाग सिद्धेला, मेरो भाग सिद्धेला। मलाई चेरी चाहिन्छ है, चेरी एउटा। के खाऊ न, किन नखाएको? मास्क खोलेर खाऊ। मलाई खोइ, मलाई त चेरी चाहिन्छ है। उ त्यो भाइलाई, हाम्रो म्यामको सुपुत्रलाई मम्मीले धेरै दिन्छ भनेर होला, आफ्नै मम्मी भान्से भएर होला। के खाइसक्यो तिमीहरूले? यसो के भन न, कस्तो के नभन्ने, कस्तो लाग्यो? रमाइलो? मलाई चेरी मात्रै, मलाई चेरी मात्रै, मलाई चाहिँ चेरी आइसक्यो है त। गममा पारेर पापा ठिक छ, मैले चेरी खाइसकेँ अहिले। ठिक छ, रमाइलो छ यहाँ। पुग्यो सबलाई। मलाई चेरी मात्रै दिएर केक चाहिँ नदिने। छिटो।
पेपरै छैन के भन्ने।
Same to you, same to you. ल है, लगाइदिउँ न यस्तो, ल लगाइदिएछ। यति बाँकी भएको छ, कसलाई लगाइदिउँ? ल मलाई के गरे मऱ्यो, के गर्छ? बोला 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 बोलाएको छु, बोलाएको छु। भाइले नि तल्लिरहेको रहेछ। ल्याउ नि त मलाई केक नदिने, कस्तो रहेछ होइन? खुवाइदेऊ न मलाई, खुवाइदेऊ टक्क। ए म अब धुनै झ्याउ लाग्छ। ल म मुख धोएर आउँछु यार, यिनीहरूले मलाई रातै गरे यार। रमाइलो छ, ल न खिच्न खिच्न दलिदिउँ न।
दल्दैन। ओइ सामान यसलाई। ओइ मा
ठिक छ अहिले।
त्यस्तो विधि लागेको छैन तिम्रोमा। लगाइदेऊ लगाइदेऊ, ओइ लगाइदेऊ लगाइदेऊ। ओइ समाउनु त्यसलाई, त्यसलाई समाउनु।
यही हो के रमाइलो भने यही हो। तपाईँहरूले पनि गर्नुहोस् होइन। ला यहाँ हेर न। गरिरहेको छु। जीवनलाई ओइ जीवनलाई दल्ले उयोलाई यसलाई दलिदेऊ न, दलिदेऊ भने केही हुँदैन। है नचल न यार। ओइ भयो क्या, ओइ सकिन्छ अहिले।
यतिकै
ओइ लगाइदे लगाइदे।
यो भाइले मलाई दलेको त्यही त तोरो कपडामा नलाउनु ल।
मलाई हो सरलाई
होइन ए साथी तिमी कहाँ छौ भन न,
यता हेर त, यता हेर न। कल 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 आएको थियो, सानो सानो हो कि के जसलाई सोनु हो कि।
कल आएको थियो।
ओइ ओइ लगाइदे लगाइदे लगाइदे। ओइ त्यो सुभाषलाई लगाइदेऊ न यार त्यसले।
सम्झना कहाँ गयो?
ओइ बस न।
मलाई जाने मन छैन।
हो भने यार। कस्तो देख्या होला त मलाई यार। ल ल सर, ल बाई बाई। ल करौ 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 न करौ।
यो थुत्रो कलेजले एउटा खाता पनि किन्दैन।
हजुर।
ओइ बजाउ न, सबै खोलिदेऊ। नरो नरो। बेन्चमा चाहिँ के साथी
योलाई कुर्ने ए होइन जनकीलाई कुर्ने मैले
कुट्ने चाहिँ किन?
यो मुजी मेरो मुखमा त
अनि आज त के हुन्छ त ल?
आज के ओइ त्यो केक लिएर आउँदा खै यसको मुख भनेको
यिनीहरू त मलाई नमिल्ने खालको के मान्छे नै।
आज ग्याङ पार्टी नगरे भर्नु
दुई चारजना चाहिँ ग्रुपमै नमिल्ने केटाहरू रहेछ टाइप होइन। मलाई त भने अब होइन रमाइलो छ त होइन, यही त हो नि होइन।
अलि ठुलो सर। तिमीसँगै अघि बढ सफलताको शिखरमा। सो गाइस, अब चाहिँ हाम्रो सकिएको छ होइन। अब हामी रुम रुममा जान लाग्यो। कसैले केक कानमा लगाइदिएर यहाँ यसो लेख्ने कुराहरू भइरहेछ यहाँ मिसहरूको। सबैजना बाई बाई गरौँ न यार, के हो यस्तो यार। ए तेरी गइसक्यो सबै। ल ठिक छ बाई, अब यही हो, रमाइलो
एकदम यतिको सम्बन्धको
यो अन the spot भएको हो। अब यो त हाम्रो अन्तिम त यहाँ क्लासमा चाहिँ अन्तिम हो होइन, हाम्रो त हुँदैछ, पछि हुँदैछ, बोलाउनै छ बिदाई कार्यक्रम, त्यो बेला रमाइलो हुन्छ। हस् त, धन्यवाद, बाई। अब लेख्ने कार्यक्रम हुँदैछ होइन, यहाँ लेखिँदैछ। अब हाम्रो ल पढ्ने साथीले के लेखेको पार्टनर नाम पनि लेख न तिम्रो होइन। नै आइज न।
हिरा हैन?
हिरा एउटा पानको पात,
सुन्दरी हो।
भयो भयो।
टप 10 सुन्दरी, मिस you लेख्यौ, miss
I'm gonna miss you.
Miss you मात्रै लेखे नि हुन्छ। I gonna miss उहाँ नजाने भने अहिले
पैसा ल्याउनु
जान भए हुन्थ्यो। यो चाहिँ अब मेरो कलेजको एकदम बेस्ट ल पढ्ने मेरो केटी साथी उहाँ हुनुहुन्छ होइन, उहाँले चाहिँ यो लेखिदिनु भएको मलाई।
हेर यहाँ बिजु सक्छ त अनि
सक्छ र सक्दैन। के अरे यो हिराको चाहिँ एकदम लामो छ है, यहाँदेखि के के हो के के हो।
दिलमै भन्न कोही केही नभए पनि त केही हुँदैन कान्छा।
ठिक छ, रमाइलो भयो
अयो रिसले भने जस्तो के,
भयो। ल
तर यत्रो प्लान कसको थियो?
ठिक छ, रमाइलो भयो, केही छैन। कम
नमस्ते, मेरो नाम के रे? डायमन्ड। अनि के सानी भयो भने मात्रै चिन्छ के? क्लासको केटाहरूको चाहिँ सबैजना ए सबैको म चाहिँ क्रस के?
होइन, अब अर्को, अब जानकी आउट।
म चाहिँ सबैभन्दा ह्यान्डसम भन्नु पर्ला कि।
भन्।
नमस्कार, मेरो चाहिँ जनक लामिछाने। यो क्लासको केटीहरूले चाहिँ सबभन्दा बढी चाहिँ मलाई हेरे है यसपालि।
ल साई, अब रूपा छिटो।
नमस्ते, मेरो नाम चाहिँ रूपा माया मगर।
तिमी चाहिँ देखिनै पर्यो।
सोझी क्लासको सोझी।
नमस्ते, मेरो नाम रूपेश।
गजल चाहिँ। नमस्ते, मेरो नाम दिव्या मोटी।
नमस्ते, मेरो नाम त्यही हो।
होइन भएन, जानकी है उसको नाम।
डल्ली माया।
के अरे के अरे के अरे डल्ली माया। अर्को तिम्रो नाम त मलाई अहिलेसम्म थाहा छैन यार। के हो तिम्रो नाम?
आउनुहोस् न माया।
ओ मेरो नाम चाहिँ 90।
मेरो नाम हब्बे।
यसो भने उसको नाम नभए हो भने मेरो 99 भन्ने।
सो गाइस, हाम्रो चाहिँ अब आजको अब यो भ्लग चाहिँ हाम्रो सकिएको छ। जे होस् अलिअलि भए पनि रमाइलो भयो नि त, रमाइलो भयो नि। ए धेरै, एकदम धेरै रमाइलो भएको छ हाम्रो अन the spot. अब यो कार्यक्रम राख्यौँ हामीले होइन, अब हामी जाँदैछौँ। ठिक छ, रमाइलो भयो। हामी यहाँ पढ्ने भने यति मात्रै रहेछ मैले चाहिँ सबै।
नभएर होला, रुन मन चाहिँ लागेन।
हजुर हजुर, हो र एकचोटि रोइदेऊ त,
विष्णु मात्रै होइन,
झरिसकेको थियो होइन?
मेरै नै आँसु झरिसकेको थियो। अनि
बल्ल बल्ल बचाएको।
ठिक छ, अब यो भ्लग चाहिँ बेलुका आउँछ, सबले गरिदिनु। हाम्रो चाहिँ यो एकदम हामीले मान्नुपर्ने मान्छे चाहिँ उहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ सबले ताली ताली ठोक्दिउँ, ताली ठोक्दिउँ है त। उहाँ चाहिँ ल है त, अब पछि भेटौँला फेरि एकचोटि हुन्छ नि।
हाम्रो हुन्छ है, खतरा हुन्छ।
ए ल, त्यो बेला खतरा भएको बेला बोलाउनु।
त्यो बेला त राम्रो
ए हस् ल है त, गयौँ ल। ठिक छ ठिक छ, अब यो भ्लग चाहिँ हामी यहीँ इन्ड गर्छौँ। बेलुका चाहिँ सबले सब्सक्राइब गर्ने नि, लिङ्क पठाउँछु म नगरे मान्छेले है त, बेलुका है त साथी।